इजरायल र इरानको युद्धका बीच वैदेशिक रोजगारीका लागि इजरायल गएका नेपालीहरू नै युद्धभूमिमा असुरक्षित बनेपछि सरकारले उनीहरूलाई स्वदेश फर्काउने तयारी गरेको छ। तर इजरायलमा रहेका 5500 नेपाली मध्ये थोरैले मात्र स्वदेश फर्कने इच्छा जाहेर गरेका छन्। इजरायलमा नै हमासको आक्रमणमा परी 10 नेपाली मारिएको र अझैसम्म विपिन जोशी बेपत्ता भएको घटनाबाट नेपाली र त्यहाँ रहेकाहरूका परिवार चिन्तित रहेको अवस्थामा सरकारले उद्धार गर्ने पहल सुरु गरेको हो। यसरी स्वदेश फर्कनका लागि भने 600 जनाले नाम टिपाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायल इरान बीच युद्धका कारण नेपाल फर्कन चाहने नेपालीलाई अनलाइन पोर्टल खोलेर विवरण लिन सुरु गरिएको थियो। उक्त पोर्टलमा हालसम्म 600 जना भन्दा बढीले विवरण दर्ता पनि गराइसकेका छन्। यो क्रम जारी नै छ, परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले गत बुधबार नै दोस्रो पटक ट्राभल एडभाइजरी जारी गरेर हाल इजरायल तथा इरानमा रहेका नेपाली नागरिकहरूलाई सुरक्षाका दृष्टिकोणले अधिकतम सतर्कता अपनाउन र नेपालबाट इजरायल वा मध्यपूर्वका अन्य मुलुकको भ्रमण नगर्न अनुरोध पनि गरिएको थियो। शुक्रबार परराष्ट्र मन्त्रालयमा सम्पन्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र गृह मन्त्रालयसँगको संयुक्त बैठकमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले इजरायल र इरानमा विकसित परिस्थिति अनुसार त्यहाँ रहेका नेपाली नागरिकहरूको सुरक्षा र उद्धारका लागि नेपाल सरकारले सम्भव भएका सबै उपायहरू अवलम्बन गर्ने र नेपाल फर्कन चाहनेहरूलाई उद्धार गर्ने तयारीमा रहेको बताएकी छन्। मन्त्री डाक्टर राणाले इजरायल र इरानमा जारी रहेको युद्धका कारण उत्पन्न परिस्थिति र त्यसको तयारी बारेमा छलफलका क्रममा सो जानकारी गराएकी छन्। मन्त्री डाक्टर राणाले परराष्ट्र मन्त्रालयको समन्वयमा इजरायल स्थित नेपाली दूतावासले सक्रिय रूपमा काम गरिरहेको, स्वदेश फर्कन चाहने नेपालीका लागि रजिस्ट्रेसन पनि खुलेको जानकारी दिइन्। स्वदेश फर्कन चाहेमा उद्धारका लागि त्यसको प्रबन्धको तयारीमा सरकार रहेको पनि स्पष्ट पारिन्। G2G प्रक्रिया अन्तर्गत इजरायल पुगेका नेपालीहरू नेपाल फर्कन वा सुरक्षित स्थानमा जान चाहेमा सोका लागि सहजीकरण गर्नु इजरायलको पनि दायित्व हो। त्यसका लागि सीमा क्षेत्रबाट अन्य मुलुकमा जान सहयोग गरिदिन इजरायल सरकारलाई अनुरोध गरिसकेको छ। नेपालीहरू स्वदेश फर्कन चाहेमा उहाँहरूको उद्धारका लागि नेपाल सरकार तयारी अवस्थामै छ, उनले भनिन्। सो बैठकमा श्रम मन्त्री शरद सिंह भण्डारीले मन्त्रालय पनि त्यहाँ रहेका नेपालीहरूसँग निरन्तर सम्पर्कमा रहेको र उनीहरू स्वदेश फर्कन चाहेमा उद्धारको तयारीमा नेपाल सरकार लाग्नुपर्ने बताए। उनले हाल इजरायल जाने अन्तिम तयारीमा रहेकाहरूलाई श्रम स्वीकृति नदिई रोकिराखेको पनि बताए। यही जुन 13मा इजरायल र इरान बीच युद्ध सुरु भएकै दिन परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत दुवै पक्षलाई अधिकतम संयमता अपनाउन र वार्ताद्वारा समस्या समाधान गर्न अपील गर्दै ती मुलुकमा रहेका नेपालीहरूलाई सम्बन्धित नेपाली राजदूतावाससँग सम्पर्कमा रहन अनुरोध गरेको थियो। त्यसपछि जुन 15मा सम्पर्क विवरण सहितको ट्राभल एडभाइजरी जारी गरी सुरक्षाका दृष्टिकोणले अधिकतम सतर्कता अपनाउन नेपालीहरूलाई अनुरोध गरिएको थियो। ती मुलुकहरूमा हाल हवाई मार्ग बन्द रहेको अवस्थामा सुरक्षित स्थान वा सीमावर्ती मुलुकमा जान चाहने नेपालीहरूलाई अनलाइन भिजा उपलब्ध गराउने लगायतका काममा सहजीकरण गरिदिन खाडी स्थित सबै नेपाली नियोगहरूलाई परराष्ट्र मन्त्रालयले गत बुधबार नै निर्देशन दिएको छ। यसै हप्ता नेपालका लागि इजरायलका राजदूत स्मोलिक एरिबाससँग परराष्ट्र मन्त्री डाक्टर राणाले भेट गरी नेपाली नागरिकहरूको सुरक्षाको उचित प्रबन्ध मिलाउन इजरायल सरकारलाई अनुरोध गरेकी थिइन्। त्यसैगरी इजरायल स्थित नेपाली राजदूतावास र इरान हेर्ने कतार स्थित नेपाली राजदूतावासलाई सम्बन्धित सरकारी अधिकारीहरू, यस क्षेत्रमा काम गर्ने संघ संस्थाहरू र नेपाली समुदायसँग निकटको सम्पर्क स्थापित गर्न र सोका सम्बन्धमा मन्त्रालयलाई रियल टाइम रिपोर्टिङ गर्न निर्देशन दिएको छ। हाल इजरायलमा 5500 देखि 7000 नेपाली रहेका र तीमध्ये धेरैजसो तेल अभिभ, जेरुसलेम र हाइफामा रहेका छन्। त्यस्तै इरानमा 18 जना नेपाली रहेका छन्। पछिल्लो समय इजरायलले सबैभन्दा सुरक्षित मानिने प्रतिरक्षा प्रणाली आइरन डोमलाई नै असफल बनाउँदै इरानी मिसाइल इजरायली सहरमा खसाल्न थालेका छन्। शुक्रबार बिहान मात्रै इरानले ब्यालिस्टिक मिसाइल मार्फत बिर्सेबा सहरमा माइक्रोसफ्टको कार्यालय नजिकै आक्रमण गरेको छ। यसबाट धेरै कारहरूमा आगो लागेको छ। वरपरका घरहरूमा पनि ठूलो क्षति पुगेको छ। यस आक्रमणमा 6 जना घाइते भएका छन्।